सम्पूर्णमा क्रिस्तीय अभिवादन अनि जिसुकी बढाई। आज 25 तारिक जनवरी 2026 हामी साधारणतः आइतबारको तेस्रो आइतबारमा प्रवेश गरिरहेका छौँ। अनि आजको पहिलो पाठ प्रवक्ता इसाया 9 अध्यायको 1 देखि 4 देखि हामी 4 सम्म लिएका छन् भने आजको दोस्रो पाठ पहिलो कोरिन्थी 1 अध्यायको 10 देखि 13 अनि 17बाट लिएका छन्। अनि साथसाथै आजको सुसमाचार सन्त मत्तीको सुसमाचार 4 अध्यायको 12 देखि 23 पदहरूबाट लिएका छन्। अनि आजको पवित्र सुसमाचारमा जब यीशु जेबुलोन अनि नेप्थालीको ठाउँमा प्रवेश गर्दाखेरि प्रवक्ता इसायाले 600 वर्ष अगाडि जुन भविष्यवाणी गरेको कुरा पुरा भएको आजको सुसमाचारमा हामी सुनिरहेका छौँ। सोक्रेटस एक महान दार्शनिक, उहाँका चेलाले आएर एक दिन उसलाई प्रश्न गर्छ, गुरु तपाईँले आफ्नो चेला नियुक्त गर्दाखेरि किन चाहिँ तलाउमा पठाउनुहुन्छ अनि भन्नुहुन्छ त्यो तलाउमा तिमीले जे देख्छौ त्यो आएर मलाई भन, अनि त्यसको आधारमा चाहिँ तपाईँले चेलालाई नियुक्त गर्नुहुन्छ। अनि यो कुरोमा बडो मुस्कुराहटसँग उसले उत्तर दिन्छ, त्यहाँनिर दुई प्रकारका चेलाहरू म पाउँछु, जसले तलाउमा गएर उसले माछा हेरेर आउँछ। त्यो माछा हेर्ने चेला चाहिँ आत्मसमर्पित भएको चेला हो, नम्र हृदय भएको चेला हो, अनि आफैमा आत्मा स्वीकृति भएको चेला हो। अनि दोस्रोमा जसले त्यो पानीमा, तलाउको पानीमा आफ्नै अनुहार हेरेर आउँछ, ऊ चाहिँ घमण्ड, अहङ्कारी अनि आफ्नै केन्द्रबिन्दु भएर आएको ती चेलाहरू हुन्। त्यसैले गर्दाखेरि मलाई ती अहङ्कारी अनि घमण्डले भरेको चेला मेरो जीवनमा मलाई चाहिँदैन भनेर भनेका छन्। आज त्यसरी नै हाम्रा मुक्तिदाता यीशु ख्रीष्ट पनि आफ्नो यस राज्यको प्रचार गर्दै अनि यस राज्यलाई विस्तार गर्नको लागि उहाँले आफ्ना चेलाहरूलाई खोज्दै, चेलाहरू बनाउँदै, आह्वान गर्दै उहाँ समुद्रको किनारमा पुग्नुहुन्छ। अनि जब उहाँ समुद्रको किनारमा पुग्दाखेरि उहाँले साइमन, अन्द्रियास, जेम्स अनि जोहनलाई उहाँले बोलाउनु भएको छ, आऊ मेरो पछि लाग, म तिमीहरूलाई अब मान्छेको जालहारी बनाउने छु भनेर नयाँ बुलाहट दिनुहुन्छ। आज यसैको सिलसिलामा तपाईँ र हाम्रो जीवनमा एउटा प्रश्न उठ्छ। त्यो समयमा धेरै प्रकारका विद्वानहरू थिए, शास्त्र पल्टाउने शास्त्रीहरू थिए, धेरैवटा गुरुकुलहरू थिए। येशू त्यो गुरुकुलहरूमा नगएर ती शास्त्रीहरूलाई आफ्नो सेवक नबनाएर उहाँ चाहिँ किन चाहिँ समुद्र तटमा गएर, समुद्र किनारमा गएर ती जालहारीहरूलाई उहाँले चेला बनाउन चाहन्छन् त भन्दाखेरि मलाई सुसमाचारको एउटा पद याद आउँछ। त्यो हो मत्तीको 13 अध्यायको 47 उहाँले स्वर्ग राज्यको दृष्टान्त दिँदै गर्दाखेरि यो कुरा भन्नुभएको छ, स्वर्ग राज्य त सागरमा फ्याँकिएको जाल जस्तो छ, जसले हर प्रकारको माछा जम्मा गर्छ अनि जम्मा गरिसकेपछि राम्रो नराम्रो छुट्याउने त्यहाँनिर जालहारीको काम हुन्छ। यो राज्यमा काम गर्ने सेवकहरू चाहिँ तपाईँ र हामी जस्तो सेवक, यो यीशु राज्यको लागि काम गर्ने सेवकहरू चाहिँ घमण्ड, अहङ्कार अनि आत्मा केन्द्रित भएको व्यक्ति होइन, तर नम्र, आत्मसमर्पित, आत्मस्वीकृत भएको हुनुपर्छ भन्ने कुरा आजको सुसमाचारले तपाईँ र हामीलाई एउटा चेलाको आइडेन्टिटीको बारेमा बताइरहेको छ, एउटा चेलाको गुणको बारेमा बताइरहेको छ। अनि यो कुरालाई अझै राम्रोसँग बुझ्नुको लागि हो भने चाहिँ हामीले जालहारीको क्वालिटी गुण के हो हामीले त्यो जान्नु आवश्यक छ। पहिलो कुरा चाहिँ हो, जालहारी चाहिँ एउटा टिमवर्क गर्ने एउटा समूह हो। उनीहरू जहिले पनि समूहमा काम गर्छन् अनि उनीहरू खै जहिले पनि सङ्गति र झुन्डमा काम गर्छन्। त्यो समूह र झुन्ड बिना उनीहरू काम गर्न सक्दैनन्। त्यसरी नै आज तपाईँ र हामी पनि यीशुको चेलाचेली हुनु हो भने त्यो सङ्गतिमा रहेर, त्यो समूहमा रहेर एउटा टिमवर्क गर्ने एउटा व्यक्ति हुनुपर्छ। त्यसरी नै आजको दोस्रो पाठमा सन्त पाउलले तपाईँ र हामीलाई यसरी दर्शाउनु भएको छ, आपसमा भेदभाव हटाई मेलजोल गर, आपसमा मिलेर काम गर, आपसमा झगडा नगर भनेर उहाँले आफ्ना सेवकहरूलाई, आफ्ना जनहरूलाई बताउनुहुन्छ। त्यसरी नै तपाईँ र हामी पनि यस राज्यको काम गर्दाखेरि जहिले पनि एउटा टिमवर्क बनाएर काम गर्नु एकदमै आवश्यक छ। अनि यो चेलाहरूको जीवनमा पनि एकदमै आवश्यक छ भन्ने कुरा हामीलाई बताउँछ। अनि अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ हो, ती जालहारीकोमा एउटा गुण हुन्छ, त्यो चाहिँ हो परिश्रम।
अनि परिश्रम सँगसँगै एउटा धैर्य धारण हुन्छ उनीहरूको जीवनमा, एउटा कमिटमेन्ट, एउटा दृढता भन्ने उनीहरूको जीवनमा हुन्छ। अनि उनीहरूले एउटा ठाउँदेखि अर्को ठाउँमा जाल हाल्न खोज्छन्, अनि एउटा ठाउँमा पाएन भने अर्को ठाउँमा जाल हान्छन्। उनीहरू कहिले पनि हरेस खाँदैनन्, उनीहरू कहिले पनि हार मान्दैनन्, उनीहरू कहिले पनि निराशा हुँदैनन्। तब त्यसरी नै हामी पनि यस राज्यको बारेमा प्रचार गर्दै गर्दाखेरि, उहाँको यीशुको लागि काम गर्दाखेरि धेरै प्रकारको सतावटहरू आउँछ, धेरै प्रकारको निराशापनहरू आउँछ। हामीले त्यो समयमा एउटा सेवक सेविका भइसकेपछि हामी हार मान्नु हुँदैन भन्ने कुरा ती जालहारीको जीवनबाट हामीले आज सिक्नुपर्छ। अनि तेस्रोमा चाहिँ हो, उनीहरूको जीवनमा एउटा आँट हुन्छ। उनीहरूले यसरी आफ्नो नौका लिएर जाल हान्दै जाँदाखेरि धेरै प्रकारको आँधी तुफानहरू आउँछन्, समुद्रको छालहरूले त्यो नौकालाई बगाउन खोज्छन्। उनीहरूको जीवनमा आँट हुन्छ। उनीहरूको जीवनमा आँट छैन भने उनीहरूले त्यो माछा पक्रिन सक्दैन। त्यसरी नै हामी एउटा यीशुको छोराछोरी, यीशुको चेलाचेली भइसकेपछि उहाँको सुसमाचार प्रचार गर्दाखेरि धेरै प्रकारको क्रिटिसिजमहरू आउँछ, धेरै प्रकारको सतावटहरू आउँछ, भनाइहरू आउँछ, समस्याहरू हुन्छ। अनि ती चेलाहरूले कतिपल्ट त ढुङ्गा पनि खानु पर्यो, भनाइ सहनु पर्यो, खिसीट्युरी सहनु पर्यो, सतावट सहनु पर्यो। यो समयमा चाहिँ एउटा चेला चेलीको जीवनमा आँट छैन भने चाहिँ आज तपाईँ र हामी यस राज्यको बारेमा काम गर्नु र यस राज्यको बारेमा बोल्नु सक्दैनौँ। अनि ती जालहारीको चौथो गुण चाहिँ हो, जाल हानेर आफैले आफैलाई अग्रस्थानमा राख्नु होइन, त्यो त आफू चाहिँ लुकाएर त्यो जाल चाहिँ माछाको अगाडि राखिदिनु। हामी यीशुको छोराछोरी भइसकेपछि, चेला चेली भइसकेपछि हामी क्रिस्टको प्रचार गर्नु सक्नुपर्छ। धेरैपल्ट हामी आफ्नै प्रचार गर्नु खोज्छौँ, धेरैपल्ट हामी आफ्नै ढोल बजाउनु खोज्छौँ, तर क्रिस्ट केन्द्रित तपाईँ र हाम्रो सुसमाचार हुनु परेको छ। हाम्रो सन्देश चाहिँ क्रिस्ट केन्द्रित हुनु परेको छ। आफ्नो प्रचार होइन, तर क्रिस्टको प्रचार गर्न हामी निस्किनु सक्नुपर्छ। अनि पाँचौँ अनि अन्तिममा जालहारीको गुण चाहिँ के हो भन्दाखेरि ती जालहारीलाई थाहा हुँदैन आज म कति माछा पक्रिने छु अनि म कस्तो प्रकारको माछा पक्रिने छु। यो समयमा धेरैपल्ट उनीहरू खाली जाल लिएर खाली हात पनि फर्कन सक्छ, तर उनीहरूले एउटै कुरो चाहिँ याद गर्नुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामी परमेश्वरको अनुग्रह, परमेश्वरको शक्तिमा भर पर्नु, आफ्नो शक्तिमा भर पर्ने होइन। त्यसैले गर्दाखेरि आज तपाईँ र हामी प्रभु परमेश्वरको सुसमाचार प्रचार गर्दै अघि बढ्दाखेरि कतिजना कति ठाउँहरूमा स्वागत पाइन्छ, कति ठाउँहरूमा तिरस्कार पाइन्छ, कति ठाउँहरूमा भनाइ पनि खाइन्छ। यो ठाउँहरूमा आज प्रभु परमेश्वरमा भर परेर, प्रभु परमेश्वरको शक्तिमा भर परेर हामी पनि अघि बढ्न सक्यौँ भने साँच्चै नै हामी यीशुको साँचो चेलाचेली हुन्छौँ। तसर्थ मेरा प्यारा ख्रिस्ट भक्तगण, आज यीशु ख्रिस्टले जसरी साइमनलाई, अन्द्रियासलाई, जेम्स अनि जोनलाई उहाँले त्यो नौकाबाट बोलाउनु भयो, जाल धुँदै गरेको समयमा, जाल तुन्दै गरेको समयमा बोलाउनु भएको छ। आज हामी सबैलाई यीशु ख्रिस्टले हामी जहाँ छौँ त्यहीँबाट आह्वान गर्नुहुँदैछ, बोलाउनु हुँदैछ, आऊ मेरो पछि लाग। अनि त्यो नौका हुनसक्छ तपाईँ र मेरो लागि एउटा परिवार, त्यो नौका हुनसक्छ तपाईँ र मेरो लागि एउटा अवस्था, त्यो नौका हुनसक्छ आज तपाईँ र मेरो लागि जुन ठाउँमा हामी काम गरिरहेको छौँ, चाहे हामी स्कुलमा छौँ होला, अफिसमा छौँ होला, खेतबारीमा छौँ होला, हामी आफ्नो आफ्नो स्थानमा काम गरिरहेको समयमा यीशुले तपाईँ र हामीलाई बोलाउनु भइरहेको छ। अनि त्यो जाल चाहिँ हुनसक्छ तपाईँ र हाम्रो व्यवसाय, अकुपेसन। कतिजनाहरू अहिले स्कुल पढिरहेका छन्, कतिजनाहरू आफ्नो आफ्नो काम गरिरहेका छन्। के यो व्यस्तताको समयमा पनि हामीले केही क्षण यीशुको आह्वानलाई सुनेर हामी उहाँको ख्रिस्ट राज्यको काम गर्नको लागि हातेमालो गर्न सकेका छौँ? के आज उहाँको लागि बोलिदिन र मान्छेको जालहारी बनाउनुको लागि हामी आफैले आफैलाई समर्पित भएका छौँ? यदि यो कुरा हामीले गर्न सकेका छैनौँ भनेदेखिलाई आज तपाईँ र हामीले यीशुको आह्वानलाई सुनौँ। उहाँले हामीलाई एउटा चेलाचेलीको रूपमा उहाँको सुसमाचार प्रचारको लागि, यस राज्यको काम गरिदिनको लागि बोलाइरहनु भएको छ। आउनुहोस्, उहाँको आह्वानलाई स्वीकार गरौँ अनि नम्र हृदयले उहाँको यस राज्यको बारेमा काम गर्दै अघि बढाउँ। आमेन।